हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। आज मङ्गलबार फेरि पनि हामी प्रभुको सेवामा यसरी भेला भएका छौँ। अनि 1 बजे यसरी म वचन लिएर आइसकेको छु। प्रभुले साँच्चै नै मलाई लगायत हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। अनि आउनुहोस्, आज मैले वचनको शीर्षक ल्याएको छु, परमप्रभुले हेरबिचार गर्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई हेरबिचार गर्नुहुन्छ। हामी जस्तो सुकै अवस्थामा पनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त? हेरबिचार गर्नुहुन्छ। आउनुहोस्, म उत्पत्ति 45:8 र 9 हेर्नेछु। परमेश्वर महान हुनुहुन्छ। जसरी युसुफको जीवनमा परमेश्वरले काम गर्नुभयो, त्यसरी नै आज तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। 8 र 9 म हेर्नेछु। 45:8 र 9। यसैले मलाई यहाँ पठाउनु हुने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुवा तुल्य र उहाँका सारा परिवारका मालिक र मिस्रीहरूका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरा बुवा कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ, कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर हामी युसुफको जीवन हेर्दछौँ भने, अनि जब युसुफ सानोदेखि ज्ञानी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, एकदमै प्रभुको डर भय मान्ने। जब परमेश्वरको भय मान्ने व्यक्तिलाई त हितोपदेश 22:4 भनेको छ, जसले परमेश्वरको भय मान्दछ अनि जसले चाहिँ जो नम्र छ, परमेश्वरको भय मान्दछ, ती व्यक्तिलाई चाहिँ के पनि दिनेछु रे परमेश्वरले? धन मान जीवन दिनेछु भन्नुभएको छ। आज यो वचन चाहिँ साँच्चै नै युसुफको जीवनमा पुरा भएको छ। किनभने युसुफ सानो बेलादेखि नै उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो त? नम्र हुनुहुन्थ्यो, परमेश्वरको भय राख्ने छोरा हुनुहुन्थ्यो। त्यो कारणले दाजुहरूभन्दा ऊ असल भएको कारणले बुबाले चाहिँ उहाँलाई के दिनुभएको थियो त? एउटा भोटो सिलाइदिनु भएको थियो, लबेता अनि बुट्टवाल राम्रो भोटो सिलाइदिनु भएको थियो। अनि त्यो कुरामा पनि उनलाई दाजुहरूले अलि रिस गर्थ्यो, हामीलाई भन्दा उसलाई अलि धेरै माया गर्छ भनेर चाहिँ दाजुहरूले अलिकति रिस गर्नुहुन्थ्यो युसुफलाई। अनि त्यति मात्रै नभएर हामीले फेरि 37मा हितोपदेश के अरे उत्पत्ति 37मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर उहाँले अझै, किनभने परमेश्वरको नजिक नजिक भएको कारणले गर्दाखेरि परमेश्वरले फेरि पनि उहाँलाई एउटा दर्शन दिनुभयो, हैन। 11वटा चन्द्र र सूर्यले उहाँलाई ढोकिरहेको त्यो दर्शन पाउनुभयो। अनि त्यसपछि त्यो दर्शनलाई चाहिँ उहाँले बुझेको थियो, त्यो दर्शनलाई चाहिँ उहाँले अनि एकदमै त्यो पुरा हुन्छ एक दिन भन्ने कुरा चाहिँ उहाँले विश्वास राख्नुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँको जीवनमा ठुलो समस्या आयो। एक दिन दाजुहरू गोठालो बसिराखेको बेलामा जाऊ तिम्रो दाजुहरूलाई चाहिँ खाजा पुर्याउनु जाऊ भनेर बुवाले पठाउनु भएको हुन्छ। अनि त्यतिखेर चाहिँ ऊ सपनादर्शी आयो भनेर अनि दाजुहरूले चाहिँ उनलाई के गरिदिन्छ त? खाल्टोमा हालिदिन्छ। खाल्टोमा हालेर उसको त्यो भोटो, बाउले सिलाइदिएको भोटो पनि लिएर अनि रगतमा एउटा बोका मारेर रगतमा चोप्लाएर रगत रगत बनाएर अनि बुवालाई लगेर दिएको हुन्छ। झुट्टो बोलेको हुन्छ उनीहरूले, तपाईँको छोराको कपडा चाहिँ भेट्यौँ अनि छोरा चाहिँ कुन अवस्थामा अथवा केहीले खाएछ क्यारे भन्ने त्यस्तो कुराहरू गरेको हुन्छ। अनि बुवाले माया गरेको छोरा, आज्ञाकारी छोरालाई अनि साँच्चै नै यस्तो भएछ भनेर बुवा एकदमै शोकमा पर्नुहुन्छ अनि चिन्ता गर्नुहुन्छ, अब म यसको शोकमै मरिजाने भएँ भनेर बुवाले भन्नुहुन्छ। तर पनि उसलाई त्यहाँनिर खाल्टोबाट एकजना दाजुले चाहिँ झिकेर कोहीले चाहिँ मारिहालौँ भने हुन्छ, कसैले चाहिँ एउटा दाजुले भन्छ मारी चाहिँ नहालौँ बरु बेचिदिउँ भनेर एकजना मिस्रीलाई बेची पठाएको हुन्छ। त्यो चाहिँ पोतिफरको घरमा बेची पठाउँछ। अनि त्यो पोतिफर भन्ने चाहिँ फारो राजाको अधिकृत थियो अनि अङ्गरक्षक एउटा त्यस्तो पनि थियो। अनि त्यो कारणले उहाँले किनेर लैजान्छ युसुफलाई। अनि जब चाहिँ त्यहाँ किनेर लगेपछि उसलाई त्यहाँ लगेकोदेखि उसको जीवनमा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुराहरू चाहिँ त्यो पोतिफरले थाहा पाएको हुन्छ।
अनि आफ्नो सिंहासन र आफ्नो श्रीमती बाहेक सबै घरको सबै ठुलो व्यक्ति बनाएर राखिदिन्छ उसलाई चाहिँ त्यहाँनिर। अनि राखेपछि अनि पछि गएर चाहिँ के गर्छ त, ऊ राम्रो थियो, असल थियो, ज्ञानी थियो, नम्र थियो। अनि त्यो भएको कारणले गर्दाखेरि अनिखेरि परमेश्वरले धेरै आशिष दिनुभएको कुराहरू पोतिफरले थाहा गरेको हुन्छ। अनि त्यहाँबाट उसले चाहिँ के गर्छ, सबै जिम्मेवारी चाहिँ उसलाई दिएको हुन्छ। अनि एक दिन चाहिँ ऊ राम्रो अनि असल भएको कारणले उसको जीवनमा फेरि पनि परीक्षा आउँछ, जाँच आउँदछ। अनि उसको श्रीमतीले चाहिँ के भन्छ, पोतिफरको श्रीमतीले अनि अलिकति आँखा लगाएर भनेको हुन्छ। अनि उसलाई अलिकति व्यभिचारमा फसाउनु खोजेको हुन्छ। त्यो पनि एउटा परमेश्वरको जाँच नै हो। अनि त्यतिखेर चाहिँ युसुफले के भन्नुहुन्छ त भन्दाखेरि, मलाई मेरो मालिकले यति धेरै ठुलो के भन्छ विश्वास गर्नुभएको छ, सबै घरको एउटा मालिक जस्तो बनाएर राख्नु भएको छ र अनि एउटा तपाईँ र उहाँको सिंहासन बाहेक सबै कुरो मलाई दिनुभएको छ भने आज परमेश्वरको विरोधमा म यति ठुलो पाप गर्नु सक्छु, मेरो मालिकलाई म धोका दिनु सक्छु र म कहिले पनि त्यसरी मेरो मालिकलाई धोका दिन्न भनेर चाहिँ युसुफले भनेको हुन्छ। तर पनि त्यो श्रीमती कति दुष्ट भएको कारणले गर्दाखेरि अनि उसले चाहिँ श्रीमान आउने बेलामा भनेको हुन्छ कि मलाई त यो केटाले यसरी तपाईँ नभएको बेलामा कस्तो मान्छे किनेर ल्याउनु भएको, तपाईँ नभएको बेलामा मलाई त व्यभिचार गर्नु खोज्यो, हेर्नुहोस् त भनेर उसको कपडा पनि देखाएको हुन्छ। त्यसपछि ऊ थुनुवामा परिरहेको अनि त्यसलाई जेल के अरे युसुफलाई जेलमा हालिदिन्छ। अनि जेलमा हालिसकेपछि त्यहाँ पनि परमेश्वरले साथ दिनुहुन्छ युसुफलाई, किनभने परमेश्वर असल व्यक्ति जहाँ गए जस्तो सुकै अवस्थाबाट पनि उहाँले परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। अनि जेलमा परिसकेपछि त्यहाँ अनि दुईजना राजाको खुवाउने र पियाउने दुईजना पनि जेलमा परेको हुन्छ। अनि उनीहरूले एउटा दर्शनहरू देखाएको हुन्छ दुईजनाले नै। अनि त्यो दर्शनको अर्थहरू पनि उहाँलाई के त परमेश्वरले खुलाइदिनुहुन्छ। अनि त्यो कारणले एकजना चाहिँ 3 दिनपछि मारिनेछ भने एकजना चाहिँ 3 दिनपछि फेरि के हुनेछ त, राजाले नै बोलाउने छ भनेर चाहिँ भनेको हुन्छ। अनि त्यसपछि चाहिँ ऊ नभन्दै राजाले बोलाएको हुन्छ। अनि राजाले एक दिन यस्तो दर्शन देखेको हुन्छ, त्यो सहकाल र अनिकालको कुरा थियो। अनि त्यसरी दर्शन देखेको हुन्छ, एउटा गाई अनि त्यो बालाको विषयमा दर्शन देखेको हुन्छ। अनि त्यो दर्शनले राजा एकदमै त्यो फारो राजा चाहिँ निराशा भइराखेको हुन्छ कि के अरे यो के होला, यसको अर्थ के होला भनेर एकदम चिन्तामा हुनुहुन्छ पर्नुहुन्छ राजा। अनि पछि गएर चाहिँ हो जुन एकजना त्यो जेलबाट आउने युसुफले जुन जसले चाहिँ तपाईँलाई बोलाउँछ 3 दिनपछि राजाकै काममा फेरि पनि तपाईँ नियुक्ति हुनेछ भन्ने व्यक्तिले सम्झेको हुन्छ कि हो त्यो फलानालाई मैले जेलमा भेटेको थिएँ, उहाँले पो बताउन सक्नुहुन्छ यसको अर्थ चाहिँ भनेर भन्छ। अनि राजाले झिकाउनुहुन्छ, झिकाएपछि सबै तपाईँले देखेको सपना यस्तो हो र अनि यसको अर्थ चाहिँ यो हो भनेर चाहिँ अनि युसुफले बताइदिनुहुन्छ। त्यसको अर्थ चाहिँ के थियो भन्दाखेरि 7 वर्ष चाहिँ सहकाल हुने, एकदमै सहकाल हुने, अनि 7 वर्षपछि चाहिँ फेरि अनिकाल हुने, विश्वमा अनिकाल लाग्ने कुराहरू चाहिँ बताइदिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ राजा खुसी भएर ओहो अनि एकदमै मैले देखेको सपना र त्यसको अर्थ पनि बताइदियो भनेर अनि राजा खुसी भएर अनि उसलाई नै एउटा के बनाउनुहुन्छ त, एउटा प्रधानमन्त्री जस्तो उसलाई चाहिँ एउटा पद दिएर राख्नुहुन्छ। त्यसैले त यहाँ भन्नुभयो नि हैन, 9मा हामीले हेर्दछौँ भने यसैले मलाई यहाँ पठाउनु हुने तिमीहरू होइनौ। यो कसलाई भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि दाजुहरूलाई। दाजुहरूले त अब यो भाइ त मरिसक्यो होला, हामीले त पोथिफरलाई बेचेर पठाएको थियौँ मिश्रमा, अब यो त छैन पनि होला भनेर ठानेका थिए। तर यी दाईहरू अन्न किन्नलाई मिश्रमा जाँदाखेरि भरे कसलाई भेट्यो त, युसुफलाई भेट्यो। युसुफलाई भेट्दाखेरि अनि त्यहाँबाट चाहिँ युसुफले परिचय आफूलाई प्रकट गरेको हुन्छ, चिनाएको हुन्छ, तिमीहरूले बेचेको भाइ चाहिँ मै हो भनेर चाहिँ उसले भनेको हुन्छ। अनि त्यति बेला चाहिँ यहाँनिर अनि उनीहरूले फेरि ओहो हामीले भाइमाथि यति नराम्रो काम गरेछौँ भनेर उनीहरू दुखित होला भनेर अनि त्यहाँदेखि चाहिँ उहाँ युसुफले भन्नुहुन्छ कि यसैले मलाई पठाउने चाहिँ तिमीहरू होइनौ रे। कति राम्रो है, एकदमै युसुफले भन्नुभएको कुरा चाहिँ मलाई पठाउने चाहिँ तिमीहरू होइन हौ भन्दै हुनुहुन्छ, होइन हौ तर परमेश्वर नै हुनुहुन्छ, परमेश्वरले नै मलाई पठाउनु भएको यहाँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ, उहाँले मलाई फारोका बाउतुल्य र उनका सारा परिवारका मालिक र मिश्र भरिका शासक तुलाउनु भएको छ अरे। आमेन। परमेश्वर कति महान हुनुहुन्छ। अनि साँच्चै नै युसुफलाई अनि आफैले भन्दै हुनुहुन्छ कि अनि मलाई चाहिँ फारोको राजाको बाउ जस्तै बनाएर राख्नु भएको छ। अनि यहाँको के अरे उहाँको बहुतुल्य तुलाउनु भएको छ र सारा उनका के अरे राजाको है, राजाको फारो राजाको सारा परिवारको पनि के अरे मालिक तुलाइदिनु भएको छ अरे।
है, राजाको परिवारको पनि मालिक अनि राजाको त बाउ तुलाएर राख्नु भएको छ मलाई भनेर चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ भनेको हुन्छ। युसुफले चाहिँ तुलाउनु भएको छ। अब झट्टै मेरो बुवालाई बुबा कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो युसुफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुलाउनु भएको छ अरे। है, बाउलाई पनि यसरी खबर लगिदियो, सारा मिश्रको चाहिँ के मालिक तुलाउनु भएको छ, मालिक तुलाउनु भएको छ। अनि कति पनि अबेर नगरी म कहाँ आउनुहोस् भनेर चाहिँ अनि युसुफले खबर पठाउँछ। अनि त्यसपछि चाहिँ दाजुहरूले अनि बुवालाई लिएर आएको हुन्छ है। यसै कारणले गर्दाखेरि परमेश्वर कति महान हुनुहुन्छ हेर्नु त। परमेश्वरले दिनुभएको आशिष अनि साँच्चै नै युसुफलाई कहाँदेखि कहाँ पुर्याउनु भयो हैन। अब्राहमलाई भन्नुभएको थियो कि परमेश्वरले के भन्नुभएको थियो त, तिमी चाहिँ आशिषको मूल हुनेछौ, तिम्रो सन्तानलाई दर सन्तानलाई म आशिष दिनेछु भन्नुभएको थियो नि। त्यसपछि गएर अब्राहमको छोरा इसहाकलाई आशिष दिनुभयो। त्यतिखेर अनिकाल परेको अवस्थामा पनि, त्यस्तो बेलामा पनि उहाँले चाहिँ हामीले उत्पत्ति 26:12-13 हेर्दछौँ भने त्यहाँ खेती लगाउनु भयो उहाँले। अनि खेती लगाउँदाखेरि चाहिँ 100 गुणा आशिष दिनुभयो। उहाँ चाहिँ यस्तो धनाढ्य हुनुभयो कि त्यहाँको त्यो परिस्थितिहरूले उहाँलाई चाहिँ रिस गर्न थाले। गाई बस्तु कमारा एकदमै प्रशस्त आशिष दिनुभयो युसुफलाई, के अरे इसहाकलाई। हेर्नु त, उहाँको बुवालाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनि छोरामाथि आउँदै थियो। फेरि त्यहाँबाट याकुब त्यहाँ एउटा लठी मात्रै लिएर उसलाई दाजुलाई उसले छल गरेको कारणले ऊ चाहिँ एउटा भागेर मामा घरमा गइराखेको अवस्था, मामा घरमा गइराखेको बेलामा उसले बाटोमा परमेश्वरलाई भेटेको हुन्छ। अनि उसले भनेको हुन्छ, हामीले उत्पत्ति 27 हेऱ्यो भने पाउँछौँ, यदि मेरो बुवाले, मेरो परमेश्वरले मेरो बुवाको घरमा फेरि फर्काएर ल्याउनु भयो भने, मलाई खानालाई भोजन र लाउनलाई वस्त्र दिनुभयो भने, फेरि फर्काएर ल्याउनु भयो भने म जति मैले कमाउँछु त्यो पुरा दशांश चाहिँ म परमेश्वरलाई दिनेछु भनेर प्रतिज्ञा गरेको हुन्छ याकुबले। फेरि त्यहाँबाट उसको भेडा, याकुबलाई चाहिँ भेडा बाख्रामा आशिष दिनुहुन्छ है। अनि उसको मामाले एक दिन भनेको हुन्छ, ऊ चाहिँ अब जानु पर्यो, घर फर्किनु पर्यो भनेर मामालाई चाहिँ अनि उसले मामाको छोरीहरूसँग बिहा गरेको हुन्छ। अनि मामालाई अनुमति माग्दाखेरि, सल्लाह गर्दाखेरि मामाले के भन्नुहुन्छ त, तिम्रै कारणले आज तिम्रो परमेश्वरले चाहिँ मलाई पनि आशिष दिनुभएको छ, तिमी जाने कुरा नगर, बस भनेर चाहिँ अनि मामाले भनेको हुन्छ है याकुबलाई चाहिँ। किन भन्दाखेरि साँच्चै नै हाम्रो कारणले हामी मात्रै आशिष पाउने होइन, हाम्रो कारणले अरूलाई पनि आशिषित बनाउनुहुन्छ यदि हामी नम्र र परमेश्वरको भय मान्यौँ भनेदेखि। याकुबको जीवनबाट याकुबलाई धेरै भेडा बाख्रा दिनुभयो, कति आशिष पाउनुभयो। साँच्चै नै म एउटा लठी मात्र लिएर आएको थिएँ, आज आएर मलाई परमेश्वरले प्रशस्त दिनुभएको छ भनेर याकुबले भन्दै हुनुहुन्थ्यो। युसुफलाई हेर्नुहोस् त, युसुफलाई चाहिँ अनि याकुबको छोरा युसुफलाई के को आशिष दिनुभयो त? सपनाको दर्शन खोल्ने है, अर्थ खोल्ने, दर्शनको अर्थहरू खोल्ने, सपना जुन चाहिँ सपनाको अर्थको त्यो अर्थ खोलिदिने चाहिँ त्यो वरदान दिनुभयो परमेश्वरले, त्यो आशिष दिनुभयो। यसैले त उसलाई अब आफ्नै दाजुहरूले दुःख दिए तापनि, जेलमै अब पोतिफरले हालिदिए तापनि पछि गएर जेलमा पनि ऊ परमेश्वर चाहिँ युसुफको साथमा हुनुभएको कारणले गर्दाखेरि अब त्यहाँबाट पनि राजाको सपनाको अर्थ खोल्नलाई राजाले, फारो राजाले ल्याउनु भयो। अनि कति मान पद दिएर राख्नुभयो, राजाकै बहुतुल्य रे, राजाको परिवारको त मालिक तुल्य बनाइदिनु भयो परमेश्वरले। यस कारणले परमेश्वरलाई धन्यवाद होस्। अनि हामी हेर्नेछौँ जकरिया 1:17लाई, जकरिया 1:17। फेरि यसो भनेर घोषणा गर, फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ, यरूशलेमलाई फेरि के रे चुन्नुहुनेछ। आमेन। यहाँनिर हामी हेर्दछौँ भने अहिलेको अवस्थाहरू हामीले हेर्दछौँ भने साँच्चै नै धेरै कुराको गाह्रो अप्ठ्यारो परिरहेको छ। 3 महिना बढी भइसक्यो, कतिको काम छैन। अनि धेरै मानिसहरू त अब कतिहरू ठुलो ठुलो भाडा तिरेर बस्नेहरू, ठुलो ठुलो कम्पनी खोल्नेहरू कति गाह्रो भएको छ भन्दछन्। अब झन् आज कमाएर भरे खानुपर्नेहरूलाई पनि कति गाह्रो भएको छ। तर पनि परमेश्वरले हामी चाहिँ परमेश्वरमा भरोसा राख्दछौँ भने यहाँनिर भन्नुभएको छ फेरि भन्ने कुराहरू छ। फेरिले चाहिँ आउने कुरा हो, हैन। फेरि फेरि यसो भनेर घोषणा गर रे। यो चाहिँ हामीले घोषणा गर्नुपर्छ है, हामीले घोषणा गर्नुपर्छ। अनि के भनेको छ यहाँनिर? सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुल्लिएर पोखिनेछन्। आमेन। हाम्रो नगरहरू आज रितो भए तापनि, आज हामीलाई अप्ठ्यारो परे तापनि, जसरी युसुफलाई सहायता गर्नुभयो, इसहाकलाई सहायता गर्नुभयो, अनि याकुबलाई अनि अब्राहमलाई सहायता गर्नुभएको थियो, त्यसरी नै कसरी चाहिँ युसुफको जीवनमा पोखिने गरिकन हैन आशिष दिनुभयो त। अनि उहाँ एउटा इसरायलको मात्रै नभएर अनि उहाँ चाहिँ मिश्रको एउटा मालिक हैन, प्रधानमन्त्री बनेर चाहिँ राजाकै बाउ बनेर बाउ जस्तो पद पाएर चाहिँ बस्नुभएको थियो। त्यो चाहिँ एउटा के त परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै आज अनि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि पनि उन्नतिले चुल्लिएर पोखिनेछ, उन्नतिले चुल्लिएर पोखिनेछ फेरि पनि भन्ने कुरा छ। परमेश्वरलाई धन्यवाद होस्। हेर्नुहोस् त, परमेश्वरको वचनमा चाहिँ हामी के गर्नुपर्छ? भरोसा राख्नुपर्छ। अनि उहाँले चाहिँ फेरि सान्त्वना दिनुहुनेछ अरे। आज पीडा परे तापनि एक दिन फेरि पनि हामीलाई सान्त्वना दिनुहुन्छ परमेश्वरले। फेरि हामी नहुमको पुस्तकलाई हेर्नेछौँ। नहुम 1:7 हामी हेर्नेछौँ, यो अन्तिम पद, नहुम 1:7। परमप्रभु असल हुनुहुन्छ। आमेन। यहाँनिर यस्तो भनेको छ कि परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ रे? असल हुनुहुन्छ। अनि दुःखको समयमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ चाहिँ? उहाँ नै शरण स्थान हुनुहुन्छ। उहाँमा भरोसा राख्नेहरूको उहाँले हेरबिचार गर्नुहुन्छ। आमेन।
आमेन।
जसले उहाँमाथि भरोसा राख्छौँ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो के गर्नुहुन्छ? हेरबिचार गर्नुहुन्छ।
आमेन।
शङ्का गर्ने अनि डराउने ती कुराहरू चाहिँ हुँदैन। परमेश्वरमा हामी भरोसा राख्नु पर्दछ। किन भन्दाखेरि जसरी युसुफले परमेश्वरमा पुरा भरोसा राखेर हिँड्नुभयो, 17 वर्षसम्म पनि उहाँले त्यो पर्खाइमा पछि हेर्नु त परमेश्वरले कति धेरै आशिष दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि आज वचनको शीर्षक पनि परमप्रभुले हेरबिचार गर्नुहुन्छ भन्ने शीर्षक राखेको थिएँ मैले। अनि वचनको शीर्षक, अनि साँच्चै नै आज हामी यो वचनलाई हाम्रो मनमा राख्नेछौँ, किनभने परमप्रभु असल हुनुहुन्छ।
आमेन।
दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरबिचार गर्नुहुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् वचनद्वारा, किनभने यो परमेश्वरको वचन हो। वचन नै अनि साँच्चै नै आज हामीले वचनमा हामीले विश्वास गर्यौँ भनेदेखि साँच्चै परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी जस्तो सुकै अवस्थामा पनि हामी गनगन नगरौँ, परमेश्वरमा भरोसा राखौँ। गनगन हामीले गर्दछौँ भनेदेखि अहिलेको अवस्थाहरूलाई हेरेर कहिले कहिले हामी वरिपरि भएको अवस्थालाई, अहिले घटिरहेको घटनाहरूलाई हेरेर हामी कतिचोटि गनगन गर्छौँ, खोइ त परमेश्वर कहाँ हुनुहुन्छ, मलाई आज यस्तो अवस्था परिराखेको छ खोइ त भन्ने कुराहरू हुन्छ। तर पनि इस्राएलीहरू पनि गनगन गरेको कारणले गर्दाखेरि 40 दिनको बाटोलाई 40 वर्ष भएको थियो त्यो प्रतिज्ञाको देशमा पुग्नको लागि। नत्र भने 40 दिनमै पुगिन्थ्यो। तर उनीहरूको गनगन, उनीहरू धेरै शङ्का गर्ने, गनगन गर्ने भएको कारणले गर्दाखेरि 40 वर्ष लाग्यो उनीहरू मरुभूमिमा घुमेको घुमेकै थिए। त्यो कारणले गर्दाखेरि हामीले पनि गनगन गर्नु हुँदैन। हामी सानो कुरा गुमाउँदाखेरि धेरै ठुलो ठुलो गनगन गर्छौँ। मैले पनि पहिला भर्खरै प्रभुमा गएको थिएँ, त्यतिखेर जब चाहिँ के अरे सानो सानो, अब त्यो अहिले हाम्रो चर्च बनेकोतिर चाहिँ खाली जग्गा थियो, अनि कुखुराहरू पालेको थिएँ, अलिकति चल्लाहरू, अनि दुईवटा चल्ला चाहिँ हरायो। अनि त्यसपछि चाहिँ मैले धेरै बच्चाहरूलाई पनि गाली गरेँ, राम्रो हेरेन होला अनि यसरी हरायो भनेर धेरै गनगन गरेँ, गाली गरेँ नानीहरूलाई, सायद पिटेँ पनि होला, भर्खरै अब प्रभुमा गएको अनि त्यस्तो। अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट अनि मनै शान्ति भएन। भोलिपल्ट बिहानसम्मै म रिसाइरहेको थिएँ त्यो दुईवटा चल्लाको कारणले हरायो भनेर।
अनि भोलिपल्ट बिहान भएपछि चाहिँ मलाई एउटा कुरो याद आयो। म चर्चमा भर्खर गएको बेलामा चाहिँ एकजना आमाले भन्दै हुनुहुन्थ्यो, यसपालि त ठुलो आशिष पायो, दुनो भैँसी नै भिरबाट गुल्डेर मर्यो, अनि प्रभुलाई धन्यवाद। आशिष भन्दा पनि प्रभुलाई धन्यवाद भन्नुभयो। आशिषको कुरा चाहिँ होइन कि परमेश्वरलाई धन्यवाद, यस्तो यस्तो भयो यसपालि भनेर भन्नुभयो। अनि म छक्क परेँ, हामी दुनो भैँसी भिरबाट लड्यो रे, फेरि मर्यो रे, फेरि पनि परमेश्वरलाई धन्यवाद भनेको छ, यो चाहिँ के होला भने। त्यो त आशिषले कहिले कहिले हाम्रो जीवनमा काम लाग्दछ। अनि म चाहिँ छक्क परिरहेको थिएँ। अनि त्यो कुखुराको चल्ला हराएपछि मैले त्यो कुरा ठ्याक्क सम्झेँ, दुनो भैँसी भिरबाट लडेको त धन्यवाद भन्दै हुनुहुन्थ्यो त्यो आमाले, म चाहिँ सानो चल्ला दुईवटा हराएको पनि यति साह्रो किन मन अशान्ति भएको, किन गनगन गर्नुपर्ने, किन रिसाइरहनु पर्ने, ल पाए पनि ठिकै नपाए पनि प्रभुलाई धन्यवाद भनेर मैले पनि धन्यवाद भने। अनि हिजोको दिन जहाँ जहाँ जति खोजेको थिएँ नपाएको त्यहीँ भरे त पाएँ त्यो चल्ला चाहिँ। कतिचोटि हामीले हाम्रो मुखमा धन्यवादको कुराहरू आउँदैन, स्थिरताको कुराहरू आउँदैन, हाम्रो मनमा, हाम्रो मुखमा आउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, अनि हामीले पाउनुपर्ने आशिषहरू रोकिरहेको हुन्छ। हामी बिरामी हुन्छौँ कतिचोटि, अब हाम्रो मण्डलीमा निको भएपछि धन्यवाद चढाउने भन्छ, होइन। जब बिरामी छ अनि बिरामी भइराखेछ भने अनि धन्यवादको भेटी पहिल्यै छुटाएको हुन्छ, किनभने यो चाहिँ प्रभुको हातमा राखेको हुन्छ, म पक्कै पनि निको हुन्छु भनेर परमेश्वरको हातमा राख्छ। अनि धन्यवादको भेटी लिएर आएर प्रभुको उसमा चढाउँदछ अनि भण्डारमा लिएर आउँदछ। अनि त्यसपछि चाहिँ साँच्चीकै निको भइराखेको कुराहरू पाउँदछौँ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै हामी चाहिँ युसुफको जस्तो जीवन हुनुपर्दछ। युसुफ कति ढुक्कै जस्तो सुकै समस्या आए तापनि त्यो दाजुहरूले उसलाई त्यस्तो सताएको, खाल्टोमा हालेको, पिटे होला, के के गर्यो होला, त्यो खाल्टोमा हाल्दाखेरि त्यति सजिलो फुत्रुकै हालेन होला, झाङ्गल जुङ्गल कस्तो गरेर राख्यो होला त्यो दाजुहरूले, कस्तो चाहिँ अब गाली गरेको होला होइन। र पनि उसले बदला कहिले पनि लिएन। उनीहरू अन्तिममा चाहिँ डराएको हुन्छ, तर पनि उसले भनेको हुन्छ कि बुवा मरेपछि त यसले बदला लिन्छ होला हामीलाई भनेर, अनि तपाईँको बुवाले चाहिँ बित्नुभन्दा पहिला नै यसो भन्नुभएको छ, हामीलाई क्षमा दिनु रे भनेर चाहिँ भनेको हुन्छ। तर युसुफले के भन्छ, म परमेश्वरको ठाउँमा छु र होइन, तिमीहरूले हानि नोक्सानी गर्नु खोजे तापनि परमेश्वरले भलाइमा परिणत गर्नुभयो। हामीले उत्पत्ति 50:20तिर हामीले पाउँदछौँ, भलाइमा परिणत गर्नुभयो। त्यो कारणले गर्दाखेरि त्यो तिमीहरूले चिन्तै गर्नु पर्दैन, म तिमीहरूलाई तिमीहरूको बालबच्चालाई पनि म हेरबिचार गर्नेछु। पहिलाको कुरालाई हेरेर बदला पनि लिएन। तिमीहरू आफैले आफैलाई पनि निराशा नराख, रिस नगर, त्यहाँ पठाउने चाहिँ तिमीहरू होइन, परमेश्वरले नै पठाउनु भएको हो मलाई भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले कहिले कहिले नराम्रो कुरालाई पनि राम्रोमा बदल्यौँ भनेदेखि यो चाहिँ परमेश्वरको काम हो भन्यो भने परमेश्वरले साँच्चै नै हामीलाई के गर्नुहुन्छ त, आशिष दिनुहुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज युसुफको जीवनबाट हामीले साँच्चै नै सिकेका छौँ, सुनेका छौँ। सुनेर मात्रै पुग्दैन, सिकेर मात्रै पुग्दैन, हामी पालन गरौँ, हाम्रो हृदय पनि युसुफको जस्तै बनाऔँ अनि परमेश्वरले युसुफलाई दिनुहुने आशिष हामीलाई पनि दिनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह, जय मसीह।